दर्शकबिन, मोरङको मिक्लाजुङ 1 रमितीमा 15 वर्षकी कोपिला राई जो छिन् उनको चाहिँ अकालमै मृत्यु पश्चात उनको आत्माले चाहिँ शान्ति नपाएको र उनको आत्मालाई बोलाएर यति बेला धामी झाँक्रीको माध्यमबाट बिदा लगाउने कोसिस गरिरहेको छ। देख्न सक्नुहुन्छ मध्याह्नको 12 बजे, मध्यरातको 12 बजे यसरी धामी झाँक्री लगाएर उनको आत्मालाई ललाइ फकाइ गरी बोलाउने प्रयास गरेर उनलाई चाहिँ सही बाटोमा र उनको आत्मालाई सही ठाउँमा लाने प्रयास गरिरहेको छ। यो हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको रीतिरिवाज हो। कुनै पनि मानिस अकालमै जान्छ उसको ज्यान भने उनको आत्मालाई चाहिँ धामी झाँक्रीको माध्यमबाट बोलाएर चाहिँ बाटो लगाउने प्रयास गरिन्छ। एउटा सानो युवती, एउटा सानो उमेरमा हैन, एउटा सानो लाउँ लाउँ अनि खाउँ खाउँ अनि केही गरौँ भन्ने उमेरमा चाहिँ उनको दुःखद घटना घटेको थियो र उनको यो घटना पश्चात यति बेला रमिते गाउँ मात्रै नभएर नेपाल अधिराज्य नै शोकमा डुबेको छ। यति बेला रातको 12 बजे यसरी सबै स्थानीयहरू भेला भएर धामी झाँक्रीको माध्यमबाट यसरी बिदा लगाउने प्रयास भइरहेको छ। तपाईहरूले हेरिरहनु भएको छ, सुरुदेखिकै भिडियो हामी हालिरहेका छौँ। कोपिला राई हराएदेखि उनलाई खोज्दै जाँदाको अवस्था र उनको अन्तिम दाह संस्कारसम्मको हामीले भिडियो हालेका थियौँ र केही समय अगाडि कोपिला राईको आत्माले चाहिँ शान्ति नपाएर चाल गर्न थालेको, घरमा गाउँमा चाहिँ तर्साउन थालेको भन्ने कुराहरू पनि आएको थियो र अब चाहिँ कोपिला राईको आत्मालाई बाटो लगाउनलाई यसरी मुन्दुमी भाकाबाट रातको 12 बजे धामी झाँक्री लगाएर उनको आत्मालाई विदाई गर्ने कोसिस गरिरहेको छ। पक्कै पनि अब चाहिँ कोपिला राईको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ। कलिलो उमेरमा यस्तो गलत निर्णय कसैले पनि नलिनुहोला। यो भिडियो हेरेर पनि धेरै सिक्नुहोला, ताकि एउटा सानो गल्तीले गर्दाखेरि यति बेला उनको आमा अनि बुवाको मनमा ठुलो वज्रपात परेको छ। उनीहरूले जवान छोरी गुमाएका छन्, बुवा भक्कानिँदै रोएका छन्, आमाको चित्कार उत्तिकै छ र पुरै गाउँ नै यति बेला शोकमा डुबेको छ। कोपिला राईले यस्तो हरकत किन गरिन् भनेर सबैको मनमा पनि उत्तिकै चासो बढेको छ र धामी झाँक्री विधिबाट आज उनको चाहिँ आत्मालाई बोलाएर विदाई गर्ने प्रयास गरिरहेको छ।
भोलि बिहान सबले हँसाउँछ बुढोहरूले। सुसुको बाह्र छोक्रा। अघि पादी पनि दिन्छ त अघि दिन्छ।
लड्यो नि।
कोपिला राईको चाहिँ शवलाई भेटेपछि, दर्शकबिन कोपिला राईको चाहिँ शवलाई भेटिसकेपछि उनको शरीरमा चाहिँ खुट्टा भागमा धेरै चोटपटक अनि हातहरू काटिएको भनेर उनको बुवाले भन्नुभएको छ। शवको प्रकृति हेर्दाखेरि चाहिँ उनले आफूले आफूलाई धेरै तरिकाबाट सकाउन खोजेको पनि देखिन्छ र यो कलिलो उमेरमा उनले यस्तो कदम चाले तापनि यति बेला पुरै रमितेवासी नै शोकमा डुबेको छ र उनलाई चाहिँ श्रद्धाञ्जली दिनका लागि उनको टिचरहरू र स्थानीय बासिन्दाहरू सबैजना उपस्थित हुनुभएको छ। कोपिला राईको चोटपटक के भएर लाग्यो, कसरी लाग्यो, कि आफैले आफैलाई उनले चाहिँ नोक्सान चाहिँ पुर्याएकी थिइन् भन्ने विषयमा त पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै थाहा हुनेछ। उनको पोस्टमार्टम रिपोर्ट चाहिँ अहिलेसम्म आइसकेको छैन। केही गरौँ आमा बुवाको लागि भनेर पहिल्यैदेखि सोचिरहेकी कोपिलाको अकालमै किन मनछाया घटेर गयो है, र उनको चाहिँ कामहरू पनि सकिसकेको छ र अब भने उनको आत्मालाई धामी झाँक्रीले विदाई पनि गरिसकेको छ र उनको पोस्टमार्टम रिपोर्टको पर्खाइमा मात्र छ। अब उनको पोस्टमार्टम रिपोर्ट कस्तो आउँछ भनेर सबैलाई उत्तिकै जनगुनासो रहेको छ। कोपिला राईको दुःखद निधन पश्चात यति बेला सबैमा दुःख छाएको छ। उनलाई खोज्नका लागि स्थानीयवासी र उनलाई पढाउने शिक्षकदेखि लिएर सबैजना भाग दौड गरेर खोला नाला खोल्सा सबैतिर खोजेको थियो। तर पनि दुःखद घटना उनी हराएको 5 दिनपछि आफ्नो घर नजिकै रहेको एउटा रुखमा उनी पासो लगाएर झुन्डिरहेको अवस्थामा भेटिएको थियो। यति बेला सानैमा आमा बितेकी कोपिलालाई उनको बुवाले खाई अनि नखाई गरेर एउटा हुर्काएको थियो र सानैमा बरु बित्दा केही हुन्न थियो, तर ठुलो भएर बितेपछि झनै मन पोल्दो रहेछ भनेर उनको बुवा एकदमै बखानिएका छन् र उनको आत्मालाई शान्ति मिलोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ। कोपिला राईको आत्माले शान्ति पाओस्।
धेरै सानोमा बरु सानोमा मान्छे खसियो भने बरु यस्तो याद आउँदैन क्या। यत्रो तरुनी भएर खसेको र यस्तो योमा त यो छातीमा त जलि नै राखेको छ।
दुखिरहन्छ नि बाहिर हेर्दा तपाईँ यसो हाँसेको जस्तो देखे पनि भित्र त दुखी नै रहन्छ छोरी।
साथीभाइसँग यसो हाँसी खुसी डुले पनि म भित्र चाहिँ यो भित्र चाहिँ यस्तो पुरै जलिरहेछ क्या, आगोले जस्तो पोले जस्तो।
पोल्छ, पोलिरहन्छ। ओहो, उहाँको मम्मी खस्दाखेरि कति वर्षको थियो कोपिला?
सानै थियो,
तपाईँले नै हुर्काउनु भएको?
यत्रो सानै थियो उसको मम्मी खस्दाखेरि।
ओ, उहाँको मम्मी चाहिँ के भएर खस्नु भएको?
उहाँको मम्मी पनि त्यस्तै ऊ मेन्टल उयो भइसकेको क्या, गएको।
बिरामी। त्यो सानो नानीलाई तपाईँले कस्तो गरेर हुर्काउनु भएको थियो नि दाइ?
सानोमा उयो के के दुध उयो पाउडरहरू दिँदै हुर्काएको।
ओहो, अहिले 15 वर्षको हुँदा यस्तो भयो।
हजुर,
उसलाई त्यस्तो धेरै पीडा त केही थिएन होला, भगवान् जे भए पनि बाउलाई त भन्थ्यो नि त है।
त्यस्तो खास त्यति गहिरो खालको त पीडा त थिएन उसलाई, भन्ने भन्थ्यो पनि भन्नु चाहिँ होइन, अलिकति। हजुर,
तपाईँलाई उसले कहिले भनेनन्?
मलाई त कहिले भनेन त्यस्तो।
तपाईँ घरमा बस्दैन, काममा जानु पर्थ्यो,
म अब छोरा मान्छे हो, कमाउनु कता कता कमाउनु जानै पर्ने हुन्छ।
काममा जानै पर्थ्यो।